Share market in Nepal YouTube च्यानलको नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। आजको यो भिडियोमा पनि हामी सेयर बजारसँग सम्बन्धित विषयवस्तुहरूको बारेमा चर्चा गर्नेछौँ। खास गरी अहिले हामीले बिक्री गर्नै नहुने 4 कमर्सियल ब्याङ्कको सेयरहरूको बारेमा चाहिँ चर्चा गर्नेवाला छौँ, किनकि अहिले हाम्रो नेपालको सेयर बजार दिन प्रतिदिन घटिरहेको छ र अनि बजार त घटेको छ, तर बजारभन्दा पनि एकदमै तीव्र गतिमा घटेका कम्पनीहरू जुनसुकै बेला पनि त्यो मूल्यबाट माथि उठ्न सक्छन् अथवा त्यो लेभलबाट केही प्रतिशत चाहिँ वृद्धि हुन सक्छ ती कम्पनीहरूको सेयर, तिनीहरूको बारेमा चाहिँ आजको यो भिडियोमा चर्चा गर्नेवाला छौँ। त्यस कारणले गर्दा ती कुन कुन कम्पनी रहेका छन् जसलाई हामीले बेच्नुभन्दा अबको केही समय होल्ड गरेर बस्न सकियो भने पनि ती कम्पनीहरूबाट राम्रो रिटर्न चाहिँ हामीले प्राप्त गर्न सकिएला लगायतका विषयवस्तुहरूको बारेमा जान्नको लागि आजको यो भिडियोलाई चाहिँ हजुरहरूले कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र सेयर बजारसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो YouTube channel share market in नेपाललाई चाहिँ सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि हजुरहरूले चाहिँ क्लिक गरिदिनु होला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेका सेयर बजारसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। मैले हजुरहरूको लागि योभन्दा अगाडि पनि केही महत्त्वपूर्ण विषयवस्तुहरूको बारेमा भिडियो लिएर आएको थिएँ। हजुरहरूले यदि ती भिडियोहरू हेर्नु भएको छैन भने हजुरहरूले गएर हेर्न सक्नुहुनेछ। हामीले दुईवटा कमर्सियल ब्याङ्कको बारेमा चाहिँ कम्पेयर गरेर यो भिडियो गराएका छौँ। अनि त्यसै गरी एनटिसीको चलखेल र नेप्सेको एनालाइसिसको बारेमा जुन हाम्रो चाहिँ अघिल्लो साताको अन्तिम कारोबार दिन अर्थात् हाम्रो चाहिँ बिहिबारको मार्केट एनालाइसिसको भिडियो यसमा छ। अनि त्यसै गरी एनआइबिएल ग्रोथ फन्डको अहिले आइपिओ खुलिरहेको छ, त्यसको बारेमा चाहिँ हजुरहरूले यो भिडियोमा जानकारी पाउन सक्नुहुनेछ। अनि अन्य पनि महत्त्वपूर्ण विषयवस्तुमा चाहिँ धेरै भिडियोहरू छन्, हजुरहरूले छुटाउनु भएको छ भने गएर चाहिँ हेर्न सक्नुहुन्छ। र साथीहरू, अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। साथीहरू, हजुरहरूले अब कम्पनी, मैले चारवटा कम्पनीको बारेमा चाहिँ जानकारी दिन जाँदैछु हैन। योभन्दा पछाडि अथवा हाम्रो चाहिँ बेस्ट कमर्सियल ब्याङ्कको बारेमा पनि एउटा भिडियो आउँदैछ हैन। यो भनेको चाहिँ बेस्ट कमर्सियल ब्याङ्क भन्दा पनि जुनसुकै बेला पनि केही माथिसम्म चाहिँ उठ्न सक्ने कम्पनीहरूको बारेमा रहेको छ। एकदमै ठुलो क्र्यास आएको थियो अनि अहिलेको अवस्थामा बेच्नु भनेको चाहिँ एकदमै ठुलो रिस्क भएका कम्पनीहरूको बारेमा चाहिँ जानकारीमूलक भिडियो रहेको छ। तपाईँहरूले हेर्नुहुन्छ भने सबैभन्दा पहिले हामी यो नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको बारेमा चाहिँ हेरौँ, जसको तपाईँले क्यान्डल हेर्नुहुन्छ भने ल हेर्नुहोस् त कस्तो नमजाले घटेको छ यसको सेयर मूल्य हैन। हामीले करिब करिब यसको सेयर मूल्य चाहिँ मे 2022मा हैन करिब 390 हाराहारीमा देखिएको थियो। अनि त्यस पछाडि यसको चाहिँ केही समयसम्म मर्जरमा जाने भइसकेपछि कारोबार रोक्का भएको थियो हैन। अनि त्यस पछाडि चाहिँ तपाईँहरूले अहिलेसम्म हेर्नुभयो भने बिचमा कुनै पनि वृद्धि भएको छैन, कुनै पनि कभर भएको छैन यसको सेयर मूल्यमा। अनि दिन प्रतिदिन घट्दै गर्दै अहिले चाहिँ लगभग 40-45% को एउटा गिरावट चाहिँ पुरा गरिसकेको छ है त। यसरी 45% गिरावट भएको छ बिना कुनै कभर हैन, बिना कुनै बाउन्स ब्याक। भनेपछि यो कम्पनीको सेयर मूल्य आगामी दिनमा केही न केही माथिसम्म चाहिँ उठ्न सक्ने सम्भावना चाहिँ हामीले यहाँबाट देख्न सकिन्छ, किनकि यस्तो तेजीका साथ घट्छ भने बियरिस मार्केटमा पनि केही न केही चाहिँ मूल्यवृद्धि भएकै हुन्छ। त्यस कारणले गर्दा पनि यो कम्पनीको सेयर मूल्य हामीले आगामी दिनमा केही न केही चाहिँ बढेको देख्न पाउनेवाला छौँ। त्यस कारणले गर्दा हजुरहरूसँग पनि यो कम्पनीको सेयर छ भने अहिलेको यो अवस्थामा चाहिँ तपाईँहरू प्यानिक भएर नबेच्नु होला, किनकि अहिले यसको सेयर मूल्य 52 विककै लोमा छ। ल हेर्नुहोस् त, बटममा छ, अहिले पनि बटममै चलिरहेको छ यस कम्पनीको सेयर मूल्य। तपाईँले यसको वित्तीय अवस्था हेर्नुहुन्छ भने यसको वित्तीय अवस्था एकदमै राम्रो छ है त। पेड अप क्यापिटल 12.61 ले वृद्धि गरेको हो कम्पनीले, अनि रिजर्भ पनि बढाएको छ, टोटल इक्विटी एसेट लगायतका कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। अनि यसको चाहिँ हामीले हेर्ने हो भने अब एनपिएल घटाउन सफल भएको छ, यो अवस्थामा राम्रो हो। अनि अर्निङ पर सेयर पनि बढाउन सफल भएको कम्पनी छ हैन। अझ यसलाई चाहिँ विस्तृत रूपमा हामीले यहाँबाट हेर्ने हो भने 19 अर्बको कम्पनी छ हैन, 19 अर्बको कमर्सियल ब्याङ्क हो। अनि यसको चाहिँ हामीले अर्निङ पर सेयर नै 23.9 छ देख्न सकिन्छ। अनि पी रेसियो 8.89 छ। 10 भन्दा तल पी रेसियो भएको कम्पनीलाई त हामीले अहिलेको अवस्थामा बिक्री गर्ने नै होइन है त, बिक्री गर्नु नै हुँदैन भन्छु म चाहिँ, किनकि यो भनेको लङ टर्मको लागि किन्ने बेस्ट समय नै यही हो है त। यदि तपाईहरूले यो कम्पनीको सेयरलाई चाहिँ अहिले किनेर लङ टर्मसम्म होल्ड गर्नुहुन्छ भने पनि ठिकै छ, हैन। तर जो साथीहरूसँग पहिलेदेखि यस कम्पनीको सेयर छ उहाँहरूले चाहिँ अहिलेको यो समयमा चाहिँ तपाईहरुले बिक्री गर्ने समय नै होइन। त्यस कारणले गर्दा प्यानिक भएर यो कम्पनीको सेयरलाई चाहिँ अहिले बिक्री चाहिँ नगर्नु होला है त। 23 EPS भएको कम्पनीको सेयर मूल्य 212 छ। हामीले कमर्सियल ब्याङ्कमै हेर्ने हो भने नोबेल ब्याङ्कको EPS 27 छ, तर त्यसको सेयर मूल्य कति छ त? त्यसको सेयर मूल्य 800 क्रस छ हैन। त्यस कारणले गर्दा अब यो कम्पनीको सेयर मूल्य पनि मार्केट बढ्दै जाँदाखेरि बढ्न सक्छ हैन। आगामी दिनमा चाहिँ हामीले यो लेभलबाट केही न केही चाहिँ बाउन्स ब्याक भएको चाहिँ देख्न पाउनेवाला छौँ। त्यस कारणले गर्दा पनि तपाईहरुले यदि यो कम्पनीको सेयर राख्नु भएको थियो अनि अहिले दिन प्रतिदिन घटिरहेको छ, मूल्य बढिरहेको छैन भनेर चाहिँ तपाईहरु आत्तिएर चाहिँ यसको सेयरलाई बिक्री चाहिँ नगरिहाल्नु होला। कम्पनीले 78-79मा 7% क्यास डिभिडेन्ड अनि त्यसै गरी 4% चाहिँ बोनस सेयर दिएको छ। त्योभन्दा अघिल्ला आर्थिक वर्षहरूमा चाहिँ कम्पनीले एभरेजमा नै लाभांश वितरण गर्दै आएको हो। त्यस्तो धेरै राम्रो लाभांश चाहिँ यसले 71-72मा मात्रै दिएको थियो अनि 72-73मा पनि राम्रै थियो। तर त्यस पछाडि भने खासै उत्कृष्ट लाभांश त दिन सफल छैन कम्पनीले। तर कम्पनीको चाहिँ अहिलेको यो वित्तीय अवस्था हेर्दा अनि यसको सेयर मूल्य हेर्दा अनि यसको घटाइको प्रकृति हेर्दा चाहिँ यो लेभलबाट केही न केही भए पनि माथिसम्म चाहिँ कभर हुनुपर्छ। त्यस कारणले गर्दा पनि हामीले चाहिँ अब अहिलेको अवस्थामा यो कम्पनीको सेयरलाई चाहिँ बिक्री गर्नुभन्दा अझै केही समय चाहिँ होल्ड गरियो भने त्यसबाट राम्रो रिटर्न चाहिँ हामीले प्राप्त गर्न सकिएला है त। लगभग लगभग योभन्दा पहिलाको बियरिसको ठाउँमा नै आएको छ है त। योभन्दा पहिलाको बियरिसको ठाउँमा नै आएको छ यसको सेयर मूल्य। अनि त्यसै गरी अर्को कम्पनीको बारेमा हामीले चर्चा गर्ने हो भने अर्को कम्पनीको रूपमा चाहिँ हामीले मेगा ब्याङ्कलाई लिन सकिन्छ, जुन यही इन्भेस्टमेन्ट ब्याङ्कसँग चाहिँ मर्जमा जाँदैछ। यो कम्पनी पनि वित्तीय अवस्था ठिकै नै हो। कम्पनीले 10% पुँजी बढाएको हो अनि रिजर्भ लगायतका कुराहरूमा कम्पनीले आकर्षक वृद्धि गर्न सफल भएको छ। अनि यसको चाहिँ हामीले हेर्ने हो भने EPS घटेको देख्न पाइनेछ। तपाईँले चाहिँ हेर्नुहुन्छ भने यसको EPS चाहिँ घटेको छ अघिल्लो आर्थिक वर्षमा भन्दा। यसपटकको क्वार्टर वानमा चाहिँ हामीले यसको EPS घटेको नै देख्न पाइएको हो। 12.15 EPS छ त कम्पनीको हैन। बुक भ्यालु 134 छ। अनि कम्पनीले अब लगानीकर्ताहरूलाई डिभिडेन्ड वितरण गरेको हेर्ने हो भने 78-79मा 3.79 क्यास 4 बोनस सेयर नै रहेको छ है त। अब कम्पनीले एभरेज किसिमको डिभिडेन्ड चाहिँ दिँदै आइरहेको थियो, अहिले अलिकति कम छ। कम्पनी मर्जरमा चाहिँ जाँदैछ, नेपाल इन्भेस्टमेन्ट र यो चाहिँ मर्जरमा जाँदैछन्। अनि कम्पनीको अब अहिलेको मूल्य हेर्नुहुन्छ भने 52 विकै लोमा छ, 200 भन्दा पनि तल हामीले कमर्सियल ब्याङ्कको सेयर पाइरहेका छौँ भनेपछि अहिलेको अवस्थामा हामीले यसलाई चाहिँ बिक्री गर्ने होइन, बरु सकिन्छ थप्दै जाने हो है त। सकिन्छ थप्दै जाने हो, एभरेज गर्दै जाने हो। तपाईँ अलिकति माथि किनेर फस्नु भएको छ भने एभरेज गर्दै जानुहोस् हैन। तर अहिलेको समयमा तपाईहरुले यसरी 52 विकको लोमा आएर किन्ने होइन के, कमसेकम तपाईहरुले ल हेर्नुहोस् न, यस्तो किसिमको लो बनाउँछ कम्पनीले भने त्यस पछाडि केही न केही वृद्धि चाहिँ भएकै छ के हैन। यस्तो किसिमको वृद्धि चाहिँ हामीले आगामी दिनमा पनि देख्न पाइनेवाला छ। त्यस कारणले गर्दा पनि अहिलेको समयमा यो कम्पनीको सेयरलाई चाहिँ हामीले बिक्री गर्नुभन्दा अझै केही समय अथवा अझै केही दिन होल्ड गरेर बसियो भने केही न केही भए पनि यसबाट हामीले चाहिँ अझै माथिल्लो बिन्दुसम्म मूल्य पुगेको देख्न सकिनेछ अनि आफ्नो लस केही हदसम्म चाहिँ कभर भएको चाहिँ देख्न पनि सकिनेवाला छ। त्यस कारणले गर्दा अहिलेको समयमा यो कम्पनीको सेयर पनि तपाईहरुसँग छ भने तपाईहरुले बिक्री गरेर बस्नुभन्दा अब अहिलेको अवस्थामा तपाईले होल्डमै बस्नु चाहिँ उपयुक्त हुन सक्छ। अनि अर्को कम्पनीको रूपमा चाहिँ ग्लोबल आइएमई ब्याङ्कलाई लिन सकिन्छ, जसको पनि सेयर मूल्य हेर्ने हो भने एकदमै क्र्यास नै भएको छ। तपाईले देख्न सक्नुहुन्छ क्यान्डल पुरै नेगेटिभ क्यान्डल चाहिँ माथिदेखि नै हुँदै आइरहेको छ है त। अनि अहिले यसको सेयर मूल्य हामीले 198मा देखिएको छ। कमर्सियल ब्याङ्क नेपालको 1 नम्बर, 2 नम्बर, 3 नम्बरसम्म चाहिँ लगभग लगभग परिरहन्छ रेगुलर हैन। फर्स्ट सेकेन्ड थर्डमा लगभग लगभग धेरै सूचकहरूमा आउने कम्पनी हो। तर सेयर मूल्य कति छ अहिले? 198 छ। वित्तीय अवस्था पनि कम्पनीको नराम्रो छैन, कम्पनीको वित्तीय अवस्था पनि त राम्रै छ, तर कम्पनीको सेयर मूल्य चाहिँ के भएको छ त दिन प्रतिदिन चाहिँ घट्दै गइरहेको छ। यसको चाहिँ हामीले 24 अर्ब अहिले चुक्ता पुँजी देख्न सकिन्छ कम्पनीको। अनि 375 52 विकको हाई देखिएको छ यहाँ, तर कम्पनी त्योभन्दा पनि अझ माथिसम्म पुगेको थियो। हामीले बुलमा हेर्ने हो भने यस कम्पनीको सेयर मूल्य चाहिँ 461सम्म पुगेको देख्न पाइएको थियो, तर अहिले कम्पनी चाहिँ त्यो लेभलबाट धेरै नै गिरावट भएको छ है त। अर्निङ पर सेयर पनि 19 छ कम्पनीको, PE 10 को हाराहारीमा छ अनि बुक भ्यालु पनि राम्रै छ। बिओकेसँग मर्जरमा गएको थियो कम्पनी, अब एकीकृत कारोबार सुरु भइसकेको छैन। अनि कम्पनीको डिभिडेन्ड हेर्ने हो भने 78-79मा चाहिँ जम्मा 3% बोनस सेयर दिएको हो कम्पनीले, अनि क्यास डिभिडेन्ड मार्फत चाहिँ 10% वितरण चाहिँ गरेको थियो।
है त। अब यो कम्पनीको सेयर मूल्य पनि अहिले दिन प्रतिदिन घट्दै आइरहेको छ अनि यो लेभलमा पुगेर चाहिँ अडिने कोसिस गरेको छ। त्यस कारणले गर्दा पनि अब तपाईहरुले यो लेभलमा चाहिँ अब बिक्री गर्नुभन्दा अझै केही समय होल्ड गर्नुभयो भने तपाईहरुले राम्रो रिटर्न चाहिँ यसबाट पनि प्राप्त गर्न सक्नुहुनेछ भन्ने चाहिँ मलाई लागेको छ। त्यस कारणले गर्दा अब दिन प्रतिदिन घटेको छ क्यारे भनेर चाहिँ अहिलेको अवस्थामा प्यानिक भएर बिक्री गर्नुभन्दा पनि अब एउटा राम्रो बाउन्स कुरेर तपाईहरुले त्यो बेलामा चाहिँ बिक्री गर्न सक्नुहुन्छ यदि बिक्री गर्नु नै पर्ने हो भने। होइन भने तपाईँ लङ टर्ममा जानुहुन्छ भने पनि कम्पनीको वित्तीय अवस्था राम्रै नै छ, तपाईले भविष्यमा चाहिँ अब यस कम्पनीबाट पनि ठिकठाकै रिटर्न चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। अब यसको सेयर मूल्य घट्नुमा प्रमुख कुरा भनेको चाहिँ यसको चुक्ता पुँजी रहेको छ। चुक्ता पुँजी कम्पनीको एकदमै धेरै छ हैन। चुक्ता पुँजी धेरै भइसकेपछि अब पक्कै पनि सेकेन्डरी मार्केटमा सप्लाई आउने नै भइहाल्यो हैन। अब यी कुराहरूले गर्दा पनि धेरै असर चाहिँ गरिरहेको हुन्छ। अनि अब त्यस कारणले गर्दा पनि अब तपाईहरुले यो लेभलमा बिक्री गर्नुहुन्छ भने त मैले केही भन्दिनँ, तर यो लेभलमा बिक्री गर्ने समय चाहिँ होइन है त। यदि तपाईहरुले अहिलेको समयमा यो कम्पनीको सेयर मूल्यलाई यो लेभलमा बिक्री गर्नुहुन्छ भने तपाईहरुको आगामी केही समयमा नै तपाईहरुलाई चाहिँ ठुलो एउटा पछुतो अथवा पश्चाताप चाहिँ हुनेछ। अनि त्यसै गरी अर्को कम्पनी भनेको चाहिँ सिबिबिएल रहेको छ, सरी सिसिबिएल रहेको छ है त। यो सिसिबिएल पनि 178 200 भन्दा कम सेयर मूल्य भएको कम्पनी छ अनि यो पनि मर्जरमा जाँदैछ, त्यो सबैजनालाई थाहा होला हैन। कम्पनीको वित्तीय अवस्था हेर्ने हो भने खासै त्यस्तो उत्कृष्ट वित्तीय अवस्था भएको कम्पनी त होइन, तर पछिल्ला समयमा चाहिँ हामीले कम्पनीले केही राम्रो वित्तीय अवस्था चाहिँ सार्वजनिक गरेको पनि देख्न पाइएको थियो है त। कम्पनीको अहिलेकै क्वार्टर वानको हामीले चाहिँ रिपोर्ट अनुसार वित्तीय अवस्था हेर्ने हो भने पनि 12 अर्निङ पर सेयर अनि 14 पी रेसियो छ, 129 बुक भ्यालु छ कम्पनीको है त। डिभिडेन्ड, अब यसको डिभिडेन्ड हेर्ने हो भने 78-79मा 4.75% चाहिँ बोनस सेयर दिएको छ। अब यो खासै राम्रो डिभिडेन्ड होइन, पहिलेका आर्थिक वर्षहरूमा पनि त्यस्तो राम्रो डिभिडेन्ड चाहिँ यसले दिएको थिएन, तर अहिलेको समयमा अब कमर्सियल ब्याङ्कको सेयर होइन 170को आसपासमा हामीले पाउनु भनेको चाहिँ अब यो सधैँ आउँदैन क्या यो मौका। यो मौका आउने भनेको 4-5 वर्षमा 5-6 वर्षमा एकपटक आउने हो। अनि त्यसलाई चाहिँ हामीले भनिन्छ एउटा बियरिस ट्रेन्ड है त। एउटा बियरिस ट्रेन्ड आउँछ, कम्पनीको सेयर मूल्य घट्छ, एकदमै तल्लो बिन्दुमा आउँछ, तैपनि हामीलाई किन्ने आँट आउँदैन। अनि कम्पनीको सेयर मूल्य बिस्तारै बिस्तारै बढ्न सुरु गर्छ, जति बढेर माथि जान्छ त्यति हामीलाई चाहिँ अझ धेरै जोस र जाँगर आउँछ अनि फेरि कम्पनीको चाहिँ सेयर मूल्यमा चाहिँ गिरावट हुन थाल्छ अनि तीव्र रूपमा गिरावट हुँदै हुँदै बटममा आएको हुन्छ। अनि त्यो अवस्था पूर्ण रूपमा चाहिँ पूर्ण हुनको लागि लगभग 4 देखि 6 वर्षसम्म चाहिँ लाग्ने गर्दछ है त। अब त्यो 4-5 वर्षमा एकपटक आउने एउटा अवसर हो हैन। त्यस कारणले गर्दा अब तपाईहरुसँग यदि यो कम्पनीको पनि सेयर छ भने यसलाई पनि तपाईहरुले चाहिँ अहिलेको समयमा होल्ड नै गर्न सक्नुहुनेछ। मैले भनेको छैन कि तपाईहरुले लङ टर्मको लागि यो कम्पनी किनेर राम्रो प्रफिट लिनुहुनेछ भनेर भनेको छैन है त। लङ टर्मको लागि बेस्ट कम्पनी, बेस्ट कमर्सियल ब्याङ्कको बारेमा नेक्स्ट भिडियो आउँदैछ, तपाईहरुलाई एउटा जानकारी नेक्स्ट भिडियो आउँदैछ हैन। यी कम्पनीहरू भनेको के हो त, तीव्र रूपमा क्र्यास भएका कम्पनी कुनै न कुनै बेला यो लेभलबाट केही पर्सेन्ट 10-12% सम्म माथिसम्म चाहिँ जान सक्ने क्षमता भएका कम्पनीहरूको बारेमा हो। किनकि कुनै पनि कम्पनीको सेयर 40-45% गिरावट हुन्छ एकैपटक बिना कुनै रिकभरीका साथ भनेपछि त्यस कम्पनीमा केही न केही पर्सेन्ट चाहिँ वृद्धि हुन सक्छ के, त्यो सम्भावना एकदमै धेरै रहन्छ। त्यस कारणले गर्दा पनि अब यो कम्पनीलाई पनि तपाईँहरूले होल्ड गर्न सक्नुहुन्छ। कम्पनी जम्मा 178 सेयर मूल्य रहेको छ। अब बुलमा यो कम्पनीको सेयर मूल्य पनि केही माथिसम्म त पुगेको थियो, 200 लगभग लगभग 300 टच गर्न खोजेको हामीले देखिरहेका थियौँ हैन। तर अब कम्पनीको अहिलेको सेयर मूल्य चाहिँ अलिकति तल्लो रेन्जमा नै चलिरहेको छ अनि तपाईहरुले चाहिँ अब यो कम्पनीको सेयरलाई पनि होल्ड गरेर बस्न चाहिँ सक्नुहुन्छ है त। अब कम्पनीको धेरै तल आयो भने पनि 169मा चाहिँ 52 विकको लो नै रहेको रहेछ भनेपछि त्यस्तो धेरै तल आउने चान्स पनि खासै छैन।